हरि ओम नारायणम। आदरणीय महानुभावहरू, अब हाम्रो केही दिनमै शिवरात्रि महापर्व पनि आउँदैछ। यस कारणले गर्दा अब शिव सम्बन्धी हामीले धेरै कुराहरूलाई प्रस्तुत गर्दै जानेछौँ। शिवजीको पूजा कसरी गर्नुपर्दछ, शिवरात्रि के हो, शिवरात्रिको तयारी कसरी गर्ने आदि आदि तपाईँका जिज्ञासाहरू कमेन्ट गर्नुहोला। तपाईँहरूका जिज्ञासालाई हामीले भिडियो बनाएर खोज गरेर तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। हामीले सुन्ने गर्छौँ, शिवजीको पूजा गर्दाखेरि जल चढाएर ब्राह्मणहरूले चाहिँ रुद्री पाठ गर्नुहुन्छ। कसैले भन्छन् रुद्री गलाउनुपर्छ, कसैले भन्छन् लघु रुद्री लाउनुपर्छ, कसै गुरुले भन्नुहुन्छ, कुनै कुनै गुरुहरूले भन्ने गर्नुहुन्छ महारुद्री लगाउनु पर्दछ। यो भनेको के हो त, हैन? यो रुद्री, रुद्र, लघुरुद्र, महारुद्र, अतिरुद्र भनेको के हो, यस विषयमा आज हामीले जान्नेछौँ। तपाईँहरूलाई मैले भन्न के चाहन्छु भन्दाखेरि भगवान शङ्करलाई प्रसन्न गर्नका लागि वैदिक विधि हो रुद्र। रुद्री लगाउनु भनेको वैदिक ऋचाहरूद्वारा मन्त्र पढेर भगवानलाई दुध, दही, घिउ, मह, चिनी जस्ता यी वस्तुहरूबाट अभिषेक गरिन्छ। ती विधिलाई नै हामीले चाहिँ रुद्री भनेर जान्नुपर्दछ। रुद्राभिषेक भगवान शङ्करलाई खुसी पार्ने सबैभन्दा लोकप्रिय कर्म भनेर बताइएको छ। रुद्री हामीले अभिषेकात्मक, हवनात्मक, जपात्मक गरेर तीन तरिकाले गरिन्छ। अब तपाईँले दुध चढाउनु भयो, जल चढाउनु भयो र ब्राह्मणहरूले रुद्री पाठ गर्नुभयो भने त्यसलाई अभिषेकात्मक भनियो। अब रुद्रीका मन्त्रहरू पढ्दै चरु हवन गरियो भने त्यसलाई हवनात्मक भनियो। केवल रुद्री मात्रै पाठ गरियो, न अभिषेक गरिएको छ न हवन गरिएको छ भने त्यसलाई जपात्मक रुद्री भनेर पनि जान्नुपर्दछ। र यसरी नै हामीले चाहिँ रुद्री गर्दै आइरहेका छौँ। अब एक आवृत्ति मात्रै पाठ गरिन्छ भने त्यसलाई रुद्र भनेर भन्ने गरिन्छ। अब आवृत्ति भनेको के हो तपाईँलाई प्रश्न पनि हुनसक्छ। रुद्राष्टाध्यायी भने 8वटा अध्याय भएको पुस्तक तपाईँहरूले देख्नुभएको छैन भने जान्नुहोस्, जुन शुक्ल यजुर्वेदको अंश हो। त्यो शुक्ल यजुर्वेदको अंश जसमा भगवान रुद्रको महिमा गान गरिएको छ, स्तुति गरिएको छ, त्यसमध्ये पञ्चम अध्यायको नमस्ते रुद्रमन्यव मन्त्रबाट त्यस अध्यायमा 66 मन्त्र भयो र फेरि नमस्ते रुद्रमन्यवबाट मानस्तोकेसम्म 16 मन्त्र जोड्दाखेरि अब कति भयो? 66मा 16 जोड्नुहोस्, 82 भयो। र छैठौँ अध्यायको 18 मन्त्र एक हतेबाट सुवृज्यायसम्म गरेर गर्दाखेरि कति भयो त? 18 मन्त्र गर्दा 100 मन्त्र भयो। यी 100वटा वेदका मन्त्रलाई नै एक आवृत्ति रुद्र भनेर जान्नुपर्दछ। यसरी एक आवृत्ति मात्रै पाठ गरेर भगवानलाई अभिषेक, हवन र जप गरियो भने त्यो एक रुद्र भयो। त्यस्तै प्रकारले फेरि तपाईँले 11 पटक यस्तै गरी 11 आवृत्ति पाठ गरियो भने त्यसलाई भनिन्छ खडङ्ग रुद्री भनिन्छ। र यसै प्रकारले फेरि 11 इन्टु 11 गर्नुहोस्, कति भयो? 121 भयो। 121 आवृत्ति पाठ गरियो भने त्यसलाई लघुरुद्री भनिन्छ। र 121 इन्टु 11 गर्नुहोस् त, त्यति गर्दाखेरि हुन्छ 1331। त्यसलाई भनिन्छ फेरि महारुद्र, हैन? महारुद्री भने पनि भन्ने गरिन्छ। फेरि 1331 इन्टु 11 गर्नुहोस् त, कति हुन्छ? 14,641 आवृत्ति हुन्छ। त्यसलाई भनिन्छ अतिरुद्री। यसरी यो रुद्रीका भेदहरू हुन् र विभिन्न कामनाले, विभिन्न इच्छा आकांक्षाले चाहिँ रुद्रीहरू गर्ने गरिन्छ। र तपाईँहरूलाई त्यो कुरा बताउनुभन्दा पूर्व म के बताउँछु भने हामीले रुद्री गर्दाका समयमा जुन दुध, दही, घिउ, मह, चिनी छ नि, यी 5 चिजहरू विभिन्न कामनाले चाहिँ चढाइयो भने हामीलाई तदनुरूपको फल पनि प्राप्ति हुन्छ भनेको छ। यदि तपाईँलाई पानी पर्योस्, ज्वरो आदि रोगहरूबाट बच्न सकियोस् र यी यस्ता बाधाहरू शान्त हुन् भन्ने चाहनुहुन्छ भने शिवजीलाई जलले अभिषेक गर्नुपर्दछ। हाम्रो पशुधनको वृद्धि होस् भन्ने चाहनुहुन्छ भने तपाईँले दहीले भगवान शिवजीलाई अभिषेक गर्नुपर्दछ। सन्तान पाउने इच्छा छ, रोग शान्त होस् भन्ने इच्छा छ र दीर्घायु बन्न चाहनुहुन्छ भने दुधले भगवान शिवजीलाई अभिषेक गर्नुपर्दछ रुद्रीका मन्त्रले। त्यस्तै प्रकारले तपाईँको पाप नाश होस्, निरोगी बन्न पाइयोस् र हाम्रा मनोकामनाहरू पूर्ण हुन् भन्ने चाहनुहुन्छ भने तीर्थको जलद्वारा भगवानलाई अभिषेक गर्नुपर्दछ। शत्रुहरू शान्त भएर जाउन्, हटेर जाउन् र हाम्रा समस्त मनोकामनाहरू परिपूर्ण होस्, मुद्दा मामिलामा हाम्रो विजय प्राप्ति होस् भन्ने त्यस किसिमको अपेक्षा छ भने तोरीको तेल, सर्स्युको तेलद्वारा भगवानलाई अभिषेक गर्ने यस्ता काम्य कर्महरूमा पनि विभिन्न प्रकारले भगवान शिवजीलाई अभिषेक गर्ने विधानहरू बताइएको छ। र म तपाईहरूलाई के बताउन चाहन्छु भने कति आवृत्ति गर्नाले के कामना परिपूर्ण हुन्छ त? यदि तपाईँका बालग्रहहरू शान्ति गर्न चाहनुहुन्छ भने एक आवृत्ति रुद्रीले मात्रै पाठ गरियो भने त्यो तदनुरूपले पूजा गरियो भने नि हुन्छ। उत्पात शान्तिका लागि 3 आवृत्ति पाठ गर्नुपर्दछ। त्यस्तै प्रकार ग्रह शान्तिका लागि 5 आवृत्ति पाठ गरे हुन्छ। महाभय शान्तिका लागि 7 आवृत्ति पाठ गर्दा राम्रो हुन्छ। त्यस्तै प्रकारले शान्तिका लागि 9 आवृत्ति हैन। र ऐश्वर्य र राज्यको तर्फबाट लाभ प्राप्ति होस् भन्ने चाहनुहुन्छ भने 11 आवृत्ति पाठ गर्नुपर्दछ। र तीन आवृत्ति रुद्री पाठले इच्छा शक्ति र शत्रुलाई पराजित गर्न सकिन्छ। र यसै प्रकारले 5 रुद्राभिषेक गर्नाले शत्रुहरूलाई आफ्नो वशमा पार्न सकिन्छ भनेको छ। र यसै प्रकारले 7 रुद्री गर्नाले कल्याण प्राप्ति हुन्छ। कल्याण चाहने व्यक्तिले 7 आवृत्ति रुद्री गर्नुपर्दछ। यसै प्रकारले 9 आवृत्ति रुद्राभिषेक गर्यो भने धन सम्पत्ति पुत्र पौत्र आदिको वृद्धि हुन्छ भनेको छ। यदि राज्यको तर्फबाट कुनै प्रकारको डर छ भने र शत्रुको डर छ भने तपाईहरूले 11 आवृत्ति रुद्री पाठ गर्नुभयो भने त्यो डर पनि भगवानका कृपाले हटेर जान्छ भनेको छ। र तपाईँले 121 आवृत्ति रुद्री अर्थात् लघुरुद्री गर्नुभयो भने अकाल मृत्यु, त्यसै प्रकारले विभिन्न प्रकारका विनाश र बाट हामीलाई चाहिँ बचाउँछ भने र 121 आवृत्ति लघुरुद्री गर्नाले हाम्रो आरोग्यता, कीर्ति र कल्याणको पनि वृद्धि हुन्छ भनेर बताएको छ। अब तपाईँले महारुद्री भनेर अहिले हामीले 1331 आवृत्तिलाई महारुद्री भनेर अहिले जानेका थियौँ। यदि हामीले एक मात्र महारुद्री गर्छौँ भने असाध्य साधना गर्नाले चाहिँ हाम्रो राज्यमा वृद्धि हुन्छ र भगवानको कृपाले सर्वसिद्धिको प्राप्ति हुन्छ भनेर भनेको छ। र यस्तै प्रकारले हामीले 3 महारुद्री गर्छौँ भने राज्य हामीलाई चाहिँ असाध्य साधना गर्न तपाईँले जो कहिले गर्न नसकिने साधना गर्न चाहनुहुन्छ, असाध्य साधना गर्नुहुन्छ भने 3 महारुद्री गर्नुपर्दछ। त्यस्तै प्रकारले 5 राज्य लाभको लागि राज्य प्राप्ति गर्न चाहने व्यक्तिहरूले हैन, ठुला ठुला पदहरूको प्राप्ति गर्न चाहने व्यक्तिहरूले 5 महारुद्री गर्नुपर्दछ। गरियो भने त्यो प्राप्ति हुन्छ भनेको छ। र हामीलाई चाहिँ दिव्य लोकको प्राप्ति होस् भन्ने चाहन्छ भने 7 महारुद्री गर्ने हो भने दिव्य लोकको प्राप्ति हुन्छ। र भगवान शङ्करको अनन्य भक्तिका साथ हामीले यदि 9 महारुद्री गर्छौँ भने मोक्षको पनि प्राप्ति हुन्छ भनेर लेखेको छ शास्त्रमा। यदि तपाईँ देवत्वको प्राप्ति गर्न चाहनुहुन्छ भने एक महारुद्री अर्थात् 14,641 आवृत्ति रुद्राभिषेक गरियो भने यसरी प्राप्ति हुन्छ। यसै गरी डाकिनी साकिनी आदि भूत प्रेतको भयबाट मुक्त हुन चाहनुहुन्छ भने एक आवृत्ति रुद्री पाठ गर्नुहोला। भूत प्रेत बाधाबाट मुक्त हुन चाहनुहुन्छ भने 3 आवृत्ति। त्यसै ग्रह दोषका लागि 5 आवृत्ति। ज्वरो अतिसार र त्रिदोषबाट बच्न चाहनुहुन्छ भने 7 आवृत्ति। जुन रोग निकै हुँदैन त्यस्ता रोगहरू निवारण होस् भन्ने चाहनुहुन्छ भने अल्पमृत्यु विनाशका लागि 7 आवृत्ति रुद्री पाठ गर्नुपर्दछ भनेर पनि शास्त्रमा बताइएको छ। यसरी हामीले भगवान शङ्करलाई असाध्यै भक्ति भावनाका साथमा पूजन गऱ्यौँ, आराधना गऱ्यौँ भने भगवान हामीदेखि असाध्यै प्रसन्न भइबक्सनुहुनेछ। आजका लागि यति। नारायणम।